कवि मौन आवाजका तीन कविताहरू। पहिलो कविता छ हत्या। तिम्रो हत्या गर्नु छ बडो शालीनताका साथ मुस्कुराउँदै, मानौ जन्मदिनको केक काट्दैछु। योजना बनाएर षड्यन्त्र रचेर सधैँ झैँ बिहान मर्निङ वाकमा हिँडिरहेको बेला तिमीलाई समाप्त पार्नु छैन। चिया पसलको अँध्यारो कुनाबाट, गाउँको साँघुरो गल्लीबाट प्रहार गरेर रक्सीको बोतल तिमीलाई मार्नु छैन। तिमीलाई पवित्र मन्दिरको प्राङ्गणमा नङ्ग्याएर बहुल मानिसहरूको अगाडि घिसारेर मार्नु छैन। मरुभूमिमा फूल रोपेर दुर्गमतातिर निरन्तर उक्लेर पहाडको टाकुरामा उभिएर दुःखको एक एक हिसाब गर्दै एक एक पाइलामा काँडा साँची राखेर तिम्रो हत्या गर्नु छ। सफा पानीका थोपाहरूबाट, हरिया घाँसहरूको टुप्पोबाट, प्रकृतिका शाश्वत नियमहरूबाट तिमीलाई बन्धक बनाउनु छ। तिम्रो भ्रष्ट अनुहारमा छ्याप्नु छैन एसिड, विचारले प्रहार गर्नु छैन तिम्रो कुरूप मस्तिष्कमाथि पिसाब फेरे जस्तै सजिलोसँग तिम्रो हत्या गर्नु छ। एक अमूर्त सङ्गीतको सृजनाबाट, एक लय, एक मधुर ध्वनिबाट तिम्रो हत्या गर्नु छ। कविताको एक हरफ, केही आँसु, प्रेमका विविध अर्थहरूले, हाँसोका व्यापक रूपहरूले तिमीलाई कुल्चिनु छ। तिम्रा सारा सुरक्षा व्यवस्था खलबल्याएर तिम्रो पद, तिम्रो शक्ति, तिम्रो पहिचान खोसेर तिमीलाई एक्लै पारेर मार्न चाहन्न। तिमीलाई एक्लै पारेर मार्न चाहन्न कुनै पनि धार्मिक अस्त्र, कुनै पनि वाद वा सिद्धान्त, बिना कुनै हत्यारा सङ्गठन तिम्रो सफाया गर्नु छ। इतिहासकै सबैभन्दा क्रूर शासक मार्न थाहा छैन समयले कस्तो हतियार प्रयोग गर्छ, तर मलाई यसपालि बिल्कुल नयाँ तरिकाले तिम्रो हत्या गर्नु छ। दोस्रो कविता, पूर्व जन्मको कथा। म एउटा आदेशको प्रतीक्षामा थिएँ। मेरो आँखामा आक्रोश र मस्तिष्कमा उत्तेजना थियो। पूर्व जन्ममा म एउटा लडाकु थिएँ, एउटा डरलाग्दो अनुहार थिएँ। मलाई तिम्रो हत्या गर्ने आदेश थियो। तिम्रो विचार र तिम्रो घर परिवार नष्ट गर्ने आदेश थियो। म त्यस्तै थिएँ, मलाई त्यसरी नै निर्माण गरिएको थियो। म एउटा आँखा, एउटा कान, एउटा खुट्टा, एउटा हात र आधा टाउको थिएँ। जसरी यो जन्ममा तिम्रो दुईवटा आँखा, दुईवटा कान, दुईवटा खुट्टा, दुईवटा हात र एउटा सिँगै टाउको छ। पूर्व जन्ममा म एउटा कोपिक जस्तै, एउटा द्रव जस्तै, एउटा युग जस्तै दुष्ट ईश्वरको भक्त थिएँ। म एउटा आदेशको प्रतीक्षामा थिएँ। मलाई तिम्रो धर्म, तिम्रो आस्था, तिम्रो राज्य खोसेर तिमीलाई एक्लो पार्ने आदेश थियो। मलाई विषालु सर्पहरूले बेरिरहने रुख हुने श्राप थियो। काँडाहरूको टुप्पोबाट खसेर तिमीलाई घोचिरहने आदेश थियो। पूर्व जन्ममा म एउटा खुस्ट्यौला जस्तो, सिस्वार्गी जस्तो र गुमा बस्ने किरा जस्तै घिस्रिरहेको थिएँ। पूर्व जन्ममा म भ्रष्ट नेताको कार्यकर्ता थिएँ। म एक दास थिएँ। म एउटा घोषणापत्र, एउटा पर्चा, एउटा नारा, एउटा भ्रम, एउटा षड्यन्त्र र एउटा हतियार थिएँ। मलाई सपनाहरूको हत्या गर्ने आदेश थियो। म अनिदो थिएँ, मेरो आत्मा मृत थियो। पूर्व जन्ममा म जस्तै थिएँ, तर म अरू नै केही हुन चाहन्थे। म एउटा मौन सङ्गीत हुन चाहन्थे। म हल्ला हुँदै मौन हुन चाहन्थे। म एउटा आदेशको प्रतीक्षामा थिएँ। मलाई तिम्रो अस्तित्व समाप्त पार्ने आदेश थियो र म तिम्रो प्रतीक्षामा थिएँ। म यामहरू भएर तिमीलाई कुरिबसे, कहिले बादल, कहिले कुहिरो र कहिले बर्सात भएर कुरिबसे। म चिहान खन्दै थिएँ र लास बन्दै थिएँ। म त्यस्तै, मलाई त्यसरी नै निर्माण गरिएको थियो। वास्तवमा म तिमी जस्तै एउटा मानिस हुन चाहन्थे, तर म एउटा आदेशको प्रतीक्षामा थिएँ। अन्तिम कविता छ यो सहर। यो सहर लागु पदार्थ सेवन गर्छ, गुप्ताङ्गमा ट्याटु खोप्छ, प्राचीन गल्लीमा लुकेर हस्तमैथुन गर्छ। यो सहर सपनाको व्यापार गर्छ, गाउँले केटीहरू ओसार पसार गर्छ। यो सहर रन्डी कोठीमा रात बिताउँछ, पवित्र नदीहरूमा वीर्य खसाल्छ। यो सहर चित्र बेच्छ, साहित्य बेच्छ, संस्कृति बेच्छ र अँध्यारो कोठामा बसेर पैसा गन्छ। यो सहर प्रोफेसरहरूलाई किन्छ, इन्जिनियरहरूलाई किन्छ, डाक्टरहरूलाई किन्छ, न्यायाधीशहरूलाई किन्छ। यो सहर हर समय सौदाबाजी गर्छ। यो सहर अपराधीहरूसँग साँठगाँठ गर्छ, भ्रष्टहरूसँग उठबस गर्छ। यो सहर अर्धनग्न जुलुसमा मिसिन्छ, असभ्य नारा लगाउँछ, लोकतन्त्र एउटा मनोरोग हो भन्छ। यो सहर योजना आयोगको कार्यालयमा जान्छ, सर्वत्र खाल्डो खन्ने प्रस्ताव पेश गर्छ। यो सहर पार्टी मुख्यालयमा जान्छ, नेताहरूकै बैठकमा जान्छ, विदेशी गुप्तचरहरूसँग गोप्य वार्ता गर्छ। यो सहर आफ्नै छातीमा डोजर चढाउँछ, आफ्नै सभ्यता मास्ने अभियान चलाउँछ। यो सहर डिप्रेसनको शिकार भएको छ। यो सहर सडकको कालो पत्रेबाट आफ्नो अनुहार उप्काएर ठेकेदारहरूको सुटकेसमा टाँस्छ। यो सहर दिनभरि वेश्याहरूको पछि लाग्छ, साँझमा थाकेर मन्दिरहरूको पेटीमा सुत्छ। यो सहर बेसुरमा हिँड्छ, बेसुरमा खान्छ, बेसुरमा मुत्छ, बेसुरमा हग्छ। यो सहर चेतनाच्युत भएको छ, भावनाच्युत भएको छ, संवेदनाच्युत भएको छ, स्मृतिच्युत भएको छ। यो सहर दिशाहीन भएको छ। यो सहर आफ्नै मौलिकता भत्काउँदै हिँड्न थालेको छ, आफ्नै पहिचान नष्ट गर्दै हिँड्न थालेको छ। यो सहर उग्रवादी चिन्तन बोकेर हिँड्न थालेको छ, विभाजनको अस्त्र बोकेर हिँड्न थालेको छ। यो सहर यो देशको शासक जस्तै नग्न र मतिभ्रष्ट हुँदै गएको छ। धन्यवाद।